मेसेन्जरमा पनि हुन थालेको थियो। एकअर्काको बारेमा अब हामीले धेरै जानिसकेका थियौँ। ऊ सधैँ त्यो बाटो हिँड्थ्यो, मलाई हेर्दै मुस्कुराउँथ्यो। म पनि मुस्कानको बदला मुस्कान नै फर्काइदिन्थेँ। ऊ मलाई हेर्दै हेर्दै हिँड्थ्यो र म उसलाई हेर्दै हेर्दै मुस्कुराइदिन्थेँ। हामी एकअर्कालाई हेर्दै आँखाको इसाराले बोल्न थालेका थियौँ। यो हाम्रो दैनिकी जस्तो नै बनेको थियो। कहिले प्रेममा नपरेकी केटी म मनमा नै उसलाई मन पराउन थालेको थिएँ। उसँग जीवन बिताउने कल्पना गर्न थालेको थिएँ। उसँग जीवन बिताएको सपना देख्न थालेको थिएँ। म तिमीलाई माया गर्छु सुमन, मलाई भन्न मन थियो, तर अह भन्न सकिरहेकै थिइनँ। भनिन्छ नि, कसैको माया पाउनु छ भने प्रतीक्षा गर्नुपर्छ, माया साँचो हुनुपर्छ। हो, यही कुरा मनन गर्दै म बसिरहेकी थिएँ, तर अह मन थाम्नै सकिरहेकी थिइनँ। सुमनलाई उसका साथीहरूले मेरो नाम लिएर जिस्काउन थालेका रहेछन्, उसले मलाई भन्दै थियो। हामी च्याटमा मात्र सीमित नभएर एकअर्काको हात समातेर हिँड्न पनि थालेका थियौँ। एकअर्काको अँगालोको स्पर्श लिँदै हामी हिँड्न थालेका थियौँ। मलाई उसको अँगालोमा हुँदा एकदमै सुरक्षित महसुस हुन्थ्यो। बाबाको र दादाको अँगालोपछि कसैको अँगालोमा विश्वास गर्न सक्थेँ त त्यो सुमन थियो। उसँग हुँदा म आफूलाई पार्वती सम्झन्थेँ, जसको अगाडि भगवान शिव झैँ सुमन छ। तर एक दिन मैले आँट गरेर उसलाई कल गरेँ। सामान्य कुरापछि म आफ्नो मनबाट निस्केको आवाज उसलाई सुनाउन थालेँ। मैले भन्न थालेँ, मैले तिमीलाई देखेको दिनलाई फर्स्ट साइट एट्र्याक्सन भन्न मिल्छ मिल्दैन थाहा छैन, तर तिमीलाई त्यही दिनदेखि त्यही क्षणदेखि मैले आफ्नो मन मस्तिष्कमा कैद गरिसकेको थिएँ। तिमीलाई हेर्ने बानी परेछ क्यार। म सधैँ बरन्डामा तिमीलाई पर्खिरहन्थेँ, साँझलाई जुनले पर्खे जस्तै गरी। खै कसरी यो मन तिमीतिर तानियो, खै के जादु गरिदेऊ तिमीले त्यस्तो, मलाई आफैलाई थाहा भएन। तिमी मेरो पहिलो माया, I love you Suman. एकछिन उताबाट केही जवाफ आएन र केही छिनको सन्नाटापछि उसले बोल्न लाग्यो, I love you to. अनि कल काटियो। मनमा उसलाई अझ भन्न धेरै कुराहरू थियो, तर भन्नै नपाई कल काटियो। फेरि कल गर्दा एनसिएलको दिदीले भन्न थाल्नुभयो, तपाईँले डायल गर्नुभएको नम्बर अहिले सम्पर्क हुन सकेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the number you are trying to dial is currently unreachable, please try again later. ठिकै छ, कल नलागे पनि मन त लागिसकेको छ नि भन्दै म एक्लै हाँस्न थालेँ। मलाई लागिरहेथ्यो यदि यो संसारमा आज कोही धेरै खुसी छ भने त्यो म हुँ। बगैँचामा गएँ र फुलहरू निहाल्न थालेँ। हरेक फुल हेर्दा लाग्थ्यो यी फुलहरू झैँ म मेरो माया पनि फुलाउनेछु। हावामा फुलहरू झुले झैँ म मेरो माया पनि ऊ समक्ष झुलाउनेछु। उफ, अझ गुलाफ हेर्दा आहा फुलहरूकै रानी हो। त्यसरी नै म पनि उसको जीवनको रानी भएर बस्नेछु, रानी भएर बाँच्नेछु। मैले अठोट गरेँ। धेरै दिन अशान्तिले घर जमाएको मेरो मनमा रातभरि खुसीहरूले बास गरे। मैले त्यो रात आँखा पनि चिम्लिनँ, उसँगको भविष्यको कल्पना गर्दा गर्दै निदाउँछु कि भनेर। मैले निदाउन पनि कोसिस गरेँ, तर सकिनँ। सायद मैले निदाउने बिर्सिएको थिएँ। भोलिको दिन कस्तो होला त्यो पनि म सोचिरहेको थिएँ, उसकै फोटोहरू हेर्दै। बिहानको 4 बजेछ, थाहै भएन। र भोलि पनि दिन आफ्नै कल्पना र उसँग बोल्दै कट्यो। अनि अर्को दिन म उही ऊर्जा र इच्छाका साथ उसँग बोलिरहेको थिएँ। म एकदमै खुसी थिएँ। मेरो मनले पनि उसँग मायाको एकदमै मनोरञ्जन लिइरहेको थियो। बिहानै उदाउने घामसँगै बिउजिँदा मसँगै मेरा कल्पनाहरू पनि बिउजिरहेका थिए। म सोच्दै थिएँ, जुन तारा हेर्दै उसको अँगालोमा अझै हराउन बाँकी छ, उसँग कैयौँ पल सँगै बिताउन छ, आदि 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 इत्यादि। तर मेरो त्यो सपना, मेरो त्यो इच्छा पुरा हुन सकेन। ठ्याक्कै त्यसको 2 दिनपछि उसले मलाई भन्यो, म यसरी रिलेसनसिपमा बस्न सक्दिनँ। 2 दिन अगाडि मैले जे जे भने त्यो सबै झुट थियो। तिमी मेरी सपनाकी राजकुमारी कहिले बन्न सक्दैनौ। उसले यति के भनेको थियो, मेरो मुखभन्दा पहिला मन बोल्न खोज्यो, तर सकेन। फुटेको सिसा झैँ मेरो मन कहिले नजोडिने गरी फुट्यो, टुट्यो। उसलाई यसो नगर न प्लिज, मैले कति भने, तर अह ऊ मानेन। आफ्नो घमण्डको अगाडि मेरो मायालाई उसले केही ठानेन। मैले आफ्नो सोच्ने शक्ति गुमाइसकेको जस्तो लाग्थ्यो।
उसले यस्तो कसरी गर्न सक्छ? म आश्चर्यमा परेको थिएँ। शरीर भए तापनि म भित्रभित्रै मरिसकेको थिएँ। मैले आफैलाई धिक्कार्न थालेकी थिएँ, आफैलाई घृणा गर्न थालेकी थिएँ। मलाई अब।
कुनै दिन त्यो चित्रबाट वास्तविक मान्छे फुत्त निस्कियोस् र नाच्न थालोस्। नाच्न पनि को को आएनन् मेरो मनमा। मानौ मेरो मन एउटा खुल्ला स्टेज हो, मानौ रोदीको आँगन हो। तर कोही पाउँछन् बिना परिश्रम चाहेको कुरा, कोही देखिरहन्छन् सपना जो कहिले हुन्नन् पुरा। कसैको प्रेम कहानी फैलन्छ कुना कन्दरा, कसैको प्रेम कहानी रहन्छन् आधा अधुरा। आआफ्नो भाग्यको कुरा हो, भाग्यको लीला यही नै रहेछ। र यो कथा सुन्ने सम्पूर्ण नारीहरूलाई म के भन्न चाहन्छु भने, मेरो जस्तो विषम परिस्थिति तपाईँहरू समक्ष पनि आउन सक्छ। तपाईँको जिन्दगीमा पनि यस्ता अप्रत्याशित घटनाहरू घट्न सक्छन्। हो, त्यसको लागि तपाईँले सधैँ सचेत हुन आवश्यक छ। कसैको एउटा मुस्कानमा नफस्नुहोला। कसैले यो राम्रो, तिमी राम्री, तिमी यस्ती छौ उस्ती छौ भनेर तपाईँको तारिफ गरिदियो भने त्यसको पछि तपाईँ नपर्नुहोला। यहाँ हरेक कुराहरूले चोट दिन्छन्। जब मन दुख्छ नि तब थाहा हुन्छ चोटले भन्दा बढी पीडा मनको घाउले दिन्छ भनेर। तसर्थ सबैजनालाई म विनम्रताका साथ यही अनुरोध गर्न चाहन्छु कि तपाईँ के गर्ने, कसो गर्ने, कस्तो मान्छेको सङ्गत गर्ने आफै निर्धारण गर्नुहोला। जो कोहीसँग झुटो मायाजालमा परेर आफ्नो मन नदुखाउनुहोला, आफ्नो करियर बर्बाद नगर्नुहोला। अनि तिमीले पनि यो कथा भनिदिएर, लेखिदिएर, आफ्नो भाषामा भनिदिएर मेरो कथा सबैलाई सुनाइदिएकोमा तिमीलाई पनि धन्यवाद दिन चाहन्छु। मैले पूर्ण रूपमा विश्वास गरेकी थिएँ तिमीले यो भन्न सक्छौ भनेर। तसर्थ तिमीलाई पनि धेरै धेरै धन्यवाद। आजसम्म मैले धेरै साथीहरू भेटेँ, तर तिमी एक जो थियौ जसले मेरो कुरालाई उतारिदिन सक्ने लाग्यो मलाई। म धेरै कोसिस गरेँ तर कसैलाई भन्न सकिरहेकै थिइनँ। तिमीलाई भने तिमीले कथाको आकार दियौ, त्यसको लागि धेरै धेरै धन्यवाद। आउने बुधबारसम्म जसै गरिदेऊ न है, उसले मलाई म्यासेज ड्रप गरिदिएकी रहेछ। मैले पनि कोसिस गर्छु है, कस्तो हुन्छ, राम्रो भयो भने ठिकै छ, नत्र भने आफ्नै ठाउँमा छ। म आफ्नो ठाउँबाट भरपुर कोसिस गर्छु तिम्रो कथालाई न्याय दिने। मैले यो म्यासेज ड्रप गरिदिएँ र त्यस पछाडि आज हुँदैछ यो कथाको पब्लिकेसन, अर्थात् यो कथा तपाईँहरूमाझ आज आएको छ। र यस्तै कथाहरू तपाईँहरूको जीवनमा पनि घटेका छन् जसले अब टिनेजर्सहरूमा, समाजमा केही प्रभाव पार्न सक्छन् भने त्यो कथा तपाईँले मलाई इनबक्स गर्न सक्नुहुनेछ। हामी कुरा गरेर, सल्लाह गरेर त्यसमा जान सक्छौँ, केही सन्देश दिन सक्छौँ। अहिलेको लागि यति नै छ। यो कथा कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया भने अवश्य दिनुहोला।
Thank you for listening.